अब के हुन्छ? फेरि एक्जाम हुन्छ कि क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट नै खारेज हुन्छ त? यो खुला प्रश्न मैले हजुरहरूको माथि छोडिदिएँ, कमेन्ट बक्समा भन्नुहोस् है। एउटै परीक्षा केन्द्र, हजारौँ विद्यार्थी, यो योजना थियो कि व्यवस्थापनको असफलता? यदि क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट सञ्चालन गर्न सक्ने पर्याप्त तयारी नै थिएन भने एउटा गम्भीर प्रश्न उठ्छ। गत वर्षको एफइटी टेस्ट हटाएर यो प्रणाली किन ल्याइयो? अझ ठूलो प्रश्न त यो हो कि हजारौँ विद्यार्थीहरूको परीक्षा सञ्चालन गर्न देशभरिका परीक्षार्थीहरूलाई काठमाडौँ सिआइआइएन त्रिपुरेश्वर स्थित एउटै परीक्षा केन्द्रमा केन्द्रित गर्ने निर्णय किन गरियो? के सम्बन्धित निकायलाई परीक्षार्थीको संख्या थाहै थिएन? के एउटै परीक्षा केन्द्रले कति विद्यार्थी व्यवस्थापन गर्न सक्छ भन्ने मूल्याङ्कन नै गरिएको थिएन? हिजोको अवस्थाले देखायो कि यो योजना कागजमा मात्र थियो, व्यवहारमा थिएन। कतिपय हलहरूमा सयौं विद्यार्थीहरू एकै पटक परीक्षा दिइरहेका थिए। व्यवस्थापनमा अन्यल देखिन्थ्यो। विद्यार्थीहरू घण्टौं तनावमा थिए। अनि हिजो अचानक अर्को सूचना नआएसम्म परीक्षा स्थगित भएको सूचना जारी गरियो। यदि समस्या यति गम्भीर नै थियो भने त्यसको संकेत हिजो नै देखाइसकेको थिएन र? तर यसको सबैभन्दा ठूलो मूल्य कसले चुकायो? नेपालका विभिन्न जिल्लाबाट काठमाडौँ आएका विद्यार्थीहरूले। कसैले हवाई टिकट काटे, कसैले बस टिकट, धेरैले होटल बुक गरे, कतिपयले आफ्नो परिवारको सीमित आम्दानीबाट खर्च जुटाए, महिनौं तयारी गरे, परीक्षा दिन राजधानी आए। तर अन्तिम समयमा परीक्षा स्थगित भयो। अब प्रश्न केवल परीक्षा स्थगित भएको होइन, सम्पूर्ण व्यवस्थापन प्रणालीमाथि हो है। यदि एउटा मात्र परीक्षा केन्द्र राख्ने निर्णय गरिएको थियो भने पर्याप्त पूर्व तयारी किन गरिएन? विद्यार्थी संख्या अनुसार थप केन्द्रहरू किन थपिएन? सम्भावित जोखिमको मूल्याङ्कन किन गरिएन? हिजो देखिएको अव्यवस्थापनपछि विद्यार्थीहरूलाई समयमै सूचना किन दिइएन? र अर्को गम्भीर प्रश्न, यदि क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट सञ्चालन गर्न सक्ने व्यवस्था नै थिएन भने एफइटी टेस्ट हटाएर यो प्रणाली किन ल्याइयो? विद्यार्थीहरूलाई थाहा पाउने अधिकार छ। यो निर्णय कसले गर्यो, कुन आधारमा गर्यो र यसको वास्तविक उद्देश्य चाहिँ के थियो त? किनभने जब पुरानो प्रणाली हटाइन्छ र नयाँ प्रणाली लागू गरिन्छ, त्यसले सुधार ल्याउनु पर्छ। तर अहिले देखिएको अवस्था सुधारभन्दा बढी अन्यल र अव्यवस्थापन जस्तो देखिएको छ। विद्यार्थीहरूका प्रश्नहरू सिधा छन्। पहिलो प्रश्न, देशभरिका विद्यार्थीहरूलाई एउटै परीक्षा केन्द्रमा राख्ने निर्णय किन गरियो? दोस्रो प्रश्न, हिजो परीक्षा केन्द्रमा देखिएको अव्यवस्थाको जिम्मेवार को हो? तेस्रो प्रश्न, होटल, यातायात र अन्य खर्च गरेर काठमाडौँ आएका विद्यार्थीहरूको आर्थिक क्षतिको जिम्मेवारी कसले लिन्छ? चौथो प्रश्न, परीक्षा स्थगित गर्ने व्यवस्था आयो भने त्यसको संकेत पहिले नै किन पहिचान गरिएन त? पाँचौं प्रश्न, एफइटी टेस्ट हटाएर क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट लागू गर्नुको वास्तविक कारण चाहिँ के थियो त? छैठौं प्रश्न, कतै यो निर्णयको पछि कुनै पनि स्वार्थ, दबाव वा अपारदर्शी प्रक्रिया त थिएन नि? विद्यार्थीहरूलाई केवल अर्को परीक्षा मिति मात्र चाहिएको छैन, उनीहरूलाई जवाफ चाहिएको छ। उनीहरूलाई जिम्मेवार पक्षको पहिचान चाहिएको छ। उनीहरूलाई आफ्नो समय, पैसा र मानसिक पीडाको सम्मान चाहिएको छ। हजारौँ विद्यार्थीलाई एउटै केन्द्रमा बोलाएर अन्तिम समयमा परीक्षा स्थगित गर्नु सामान्य त्रुटि होइन। यो गम्भीर व्यवस्थापकीय असफलता हो र यसको जवाफ सम्बन्धित निकायले नै दिनुपर्छ। आज विद्यार्थीहरू सूचना होइन, जवाफ खोजिरहेका छन्। तपाईहरूलाई के लाग्छ? कमेन्ट बक्स खुल्ला छ। पीडा र आक्रोश हुनु स्वाभाविक हो,